गोरक्ष यात्रा प्रणालीका सङ्कल्पना अथवा अन्य उपस्थित सबैलाई यो विश्व हिन्दू महासङ्घकै कुरो उठाउनु हो, अलि पुरानो कुरो हो। डाक्टर के अरे हाम्रो पण्डित नारायण पोखरेल पछि त म सहभागी छैन। अच्युतराज रेग्मी, कृष्णगोपाल टन्डनज्यूहरू मेरा आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो र कृष्णगोपाल टन्डनज्यूको 32 पुतली घरमा हामीले विश्व हिन्दू महासङ्घका धेरै रणनीतिहरू बनाउँथ्यौँ र म चाहिँ विशेष गरी भारतको विश्व हिन्दू परिषद अशोक सिंघलसित धेरै नजिक, मेरो पढाइ चाहिँ भारततिरै भएको हुनाले र त्यस मानेमा विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय समितिमा जब कृष्णगोपाल टन्डनज्यू अध्यक्ष हुँदाखेरि 51 सालमा भैरवाको सम्पूर्ण कार्यक्रम गरियो। त्यसभित्र चाहिँ अति नै धेरै ठुलो काम चाहिँ मैले निभाएँ होइन कार्यक्रम। र त्यसपछि हाम्रो पण्डित नारायण पोखरेलले बिच हाम्रो चाहिँ वृन्दावनको बसाइमा उहाँको अध्ययनको क्रममा हामी भेट भएको हुनाले पछि चाहिँ उहाँलाई अध्यक्ष बनाउने क्रममा पनि मेरो निकै त्यहाँ सहभागिता रह्यो। त्यसपछिका दिनहरूमा म अलिकति आयुर्वेद क्षेत्रको विद्यार्थी र देशमा चाहिँ केही गर्नुपर्छ र यो राष्ट्रिय कच्चा पदार्थजन्य उद्योगका सम्भावनाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई मान्यता राख्ने, तर त्यस विषयमा विश्व हिन्दू महासङ्घ अलिकता सङ्गठनकै रूपमा गयो, उत्पादनसित लागेन, नलागेपछि हाम्रो बाटो चाहिँ फरक भयो। र यही क्रममा फेरि सायद भगवान् भोलेनाथको कृपा भएर होला, अब यो हाम्रो नरहरिजी योगी नरेन्द्रनाथको मेरो अत्यन्तै निकट सम्बन्ध गोरक्ष यात्रा प्रणाली खोलियो भनेर हाम्रो ऋषिजीले भन्नुभयो, भेट भयो, मलाई हृदयले छोयो, हृदयभित्र छोयो। किन भन्दा विश्व हिन्दू महासङ्घ हिजो म आफैले चाहिँ नि केही दिनसम्म डोर्याएको संस्था, अनि त्यसपछि गएर हाम्रो योगीजीलाई त अत्यन्तै चाहिँ सम्मान गर्नुपर्ने, यो राष्ट्रले केही पनि गर्न सकेका छैन भनेर दिनराति मैले हाम्रो श्रीजीलाई पनि भन्छु, यताउता उहाँको संस्थासित सम्बन्धित मान्छेहरूलाई पनि भन्ने। अहिले उहाँले त्यही नाम लिएर एउटा संस्था खोलियो भनिसकेपछि मलाई के लाग्यो भने यो संस्था त धेरै धेरै खोल्छन्, प्रयोगात्मक रूपमा जानुपर्छ भन्ने मेरो मान्यता। म चाहिँ 32 वर्षदेखि खेतमा हुन्छु। भारतका पनि 4-5वटा प्रान्तमा मैले 15,000 भन्दा बढी चाहिँ त्यहाँका किसानलाई तालिम दिएको छु भारतको। नेपालमा पनि म 60 जिल्लाभन्दा बढी ठाउँमा जीविकोपार्जनसित सम्बन्धित तालिम दिएको छु र हाम्रो चाहिँ अनवरत रूपमा माटोसित काम छ। र अहिले उहाँलाई मैले एउटा के भनेँ भने, ल तपाईँहरूले गर्ने हो भने 10 जनाको एउटा राम्रो टिम दिनुहोस्। मैले उहाँहरूलाई एकदम बसेर भाषण गर्ने होइन, भाषण गर्नेहरूलाई चाहिँ मैले पटक्कै मन पार्दैन, किनभने काम भनेको प्रयोगात्मक रूपमा गएर बल्ल विज्ञान अगाडि जाने हो। आज हामी कुहिरियापछि किन लाग्छ भने हिजो ती कुहिरेले हाम्रा ऋषि को हुन्? ऋषि भनेको योगत प्रदेशात आरोग्य समुद्र पर्यन्तं सर्वे जीवा सुखिनो भवन्तु सर्वे सन्तु निरामया भनेर एउटा लङ्गोटी लागेका भएर विश्वभरिका मान्छेलाई सुखी र निरोगी बनाउन थाले शिक्षा दिएको क्षेत्र हो। अनि ती कुहिरेहरू भारतवर्षमा आए, त्यहाँ यहाँका राम्रा राम्रा कुरा लिएर गए अनि गलत कुरा चाहिँ वेदकै कुरा गरौँ, वेदकै कुरा गर्ने हो भने अब यहाँ गुरुजीहरू पनि हुनुहुन्छ होला, पण्डितजीहरू, के छ त भन्दा स्तुतिपरक ग्रन्थ चिजहरू राख्यो, अरू चाहिँ नि उत्पादनमूलक चिजहरू उनीहरूले काटिदिए है। यस्ता थुप्रै कुराहरू छन्। अब यहाँ अहिले भर्खरै विषयभन्दा बाहिर नजाउँ, तर त्यसले गर्दा हामी प्र्याक्टिकल्ली काममा लाग्यौँ भने पक्कै पनि प्रतिफल पाइन्छ। हाम्रो आदरणीय व्यक्तित्व गोरक्ष यात्रा प्रणालीको अध्यक्षज्यू हाम्रो ऋषिजी लगायत उहाँहरूले जुन थाल्नुभएको काम हो त्यसमा मैले अलिकति थप के गर्न सक्छु भने मसँग एउटा उद्योग छ, चलिराखेकै उद्योग हो, बिचमा चाहिँ यो कोभिडपछि बन्द भयो। मैले सामाजिक रूपमै सहकारीको रूपमा सञ्चालन गरेको थिएँ। यदि तपाईँहरूले गर्ने भने उद्योग बनाउनु ओर्नु पर्दैन, तत्काल चाहिँ त्यो उद्योगलाई यहाँहरूले लिएर चलाउन सक्नुहुन्छ। अनि त्यसपछि मैले 32 वर्षदेखि काम गरेको छु। किसानहरू छन्, बिरुवाहरू छन्, मसँग झन्डै झन्डै 28-29 करोडका बिरुवा अहिले पनि खेतहरूमा छ होइन। अनि त्यसपछि गएर मार्केटको कुनै समस्या भएन। मार्केट विभिन्न ठाउँमा चाहिँ हाम्रो त्र्यम्बकम समूह भनिसकेपछि 28-29 देशले त हामीसँग आएर प्रशिक्षण लिएर गइसकेका हो र जडीबुटी क्षेत्रको पहिचान चाहिँ हामी बनाइसकेका छौँ र शुद्धताको पहिचान बनाएको छौँ। त्र्यम्बकम समूह भनिसकेपछि झन्डै झन्डै 100भन्दा बढी देशले आयुर्वेद क्षेत्र र जडीबुटी क्षेत्र बन्ने हो भने त्यसमा जानुपर्छ भन्ने खालको बुझ्छ। त्यसलाई चाहिँ मैले खुल्लै तपाईँहरूलाई सहयोग गर्न सक्छु। र अर्को पार्ट एउटा के भएको छ भने नेपाल सरकारले अहिले चाहिँ यो स्थानीय कच्चा पदार्थजन्य उत्पादन गर्नेहरूलाई सिस्टम मिलाएर आएको खण्डमा 50% अनुदान दिँदैछ। हामीले तुरुन्तै, जस्तै अघि अध्यक्षज्यूले भन्नुभयो, तुरुन्तै यो असारभित्र हामीले यो कार्यक्रम बनाएर साउन पहिलो आर्थिक वर्षमा कार्यविधि बन्दैछ। त्यहाँ कार्यविधि बन्ने क्रममा उद्योग वाणिज्य सङ्घ सङ्घमा हामी आबद्ध भएर ट्र्याक्टरको पारेर तयारी गरिसकियो र यो दुईवटा चाहिँ प्रडक्सन चाहिँ सर्टिफिकेट ओरिजिन भन्छ, सिओ जारी गर्ने अवस्था आयो भने त्यहाँबाट ल हाम्रो यो स्थिति छ, सिओ जारी गर्ने बेला छ, हामी चाहिँ यहाँबाट कच्चा पदार्थ जाने उत्पादन बाहिर पठाउने हो भनेर सरकारलाई विश्वास दिलाउन सकियो भने त्यहाँबाट हाम्रो चाहिँ जस्तै अब 5 लाख 5 करोडसम्म त 4%मा चाहिँ कृषिजन्य उद्योगलाई ऋण दिनु स्वाभाविक छ, अब त्यो समस्या भएन। तर चाहिँ हाम्रो अलिकति चाहिँ थोरै त्यहाँ बेस बनाएर 10-15 करोडको कम्पनी बनाइयो भने त्यति बराबर सरकारबाट अनुदान लिन सक्ने अवस्था पनि छ। अब त्यो त्यहाँ नीतिगत कुराहरू हुन्छन्, अब सरकारभित्र त्यहाँ अलिकति पहुँच र चाहिँ त्यहाँका माहौल मिलाउनु चाहिँ पर्छ। तर मिलाउँदाखेरि अब उसले जे कार्यविधिमा पारे हुन्छ त्यो भित्र त हाम्रो उद्योग पर्न पर्यो। त्यो पार्नलाई अब मेरा पुराना उद्योगहरू आदि इत्यादि छन्, यहाँहरूले चाहिँ चाहनु हो भने सुरु गर्नु हो भने कमसेकम काम गर्न 10जना खटाउनु पर्यो। जस्तै मैले उहाँले विधान देखाउनु भयो, ए उहाँको चाहिँ प्रबन्ध पत्र नियमावली हेरेँ, दर्ता गरेर झन्डै 1.5 वर्ष हुँदाखेरि पनि त्यो अद्यावधिक भएको छैन। त्यसले गर्दाखेरि अब यो काम गर्ने चाहिँ होइन, चाहिँ अल्छी लागेको हो कम्पनी भन्ने चाहिँ मलाई लाग्यो। किन भन्दा म त दिनदिनै एकदम 90को स्पिडमा कुद्ने भयो, म 62 वर्ष उमेर भए पनि मेरो कुदाइ 90को स्पिडमा हुन्छ। त्यसो गर्दाखेरि साथीहरूले दर्ता गरेर 1.5 वर्षसम्म त्यसलाई केही गर्नु भएन भने त्यहाँ त 1 लाखबाट भए पनि काम सुरु गरे भए, जस्तै पूजाकै कुरो गर्नु हो, अरू केही नभए पनि बिहारबाट आउने बेलपत्र तराईतिर झ्यामझ्याम्ती पारेर ल्याएर यहाँ बेलपत्र बेच्न थाल्यो भने काम हुन्थ्यो। त्यसले गर्दाखेरि अब चाहिँ के भयो त भन्दाखेरि सम्भवतः मलाई लाग्छ यो टिम चाहिँ राम्रो बनाउनु भएको छ। अब 10जना जति युवाहरूलाई राम्रोसँग प्रशिक्षण दिएर काममा लाउनु भयो भने मैले गर्नुपर्ने सकिएको। अब कम्पनी चाहियो भने तयारी भएकै कम्पनी छ, म यहाँहरूलाई अब उपलब्ध गराउँछु। अब ऋण सिण लिनुपर्ने भयो भने त्यही किसिमको प्रोजेक्टहरू तयार गरिदिन्छु मैले। अनि त्यसपछि गएर खेती गरौँ भने हामी अहिले कोशी टप्पु क्षेत्रमा 500 बिघा जमिनमा जडीबुटी खेती गर्दैछौँ। त्यहाँ चाहिँ एउटा एनआरएनको टिम छ, त्यो टिम लगायत दुई तिनवटा टिमसित अब त्यससित सहभागी भएर जाउँला। यो हिसाबले जाने भने हामी 11देखि 12 लाख मान्छेहरूलाई स्वरोजगार गराउन तत्काल चाहिँ 2-4 वर्षभित्र सकिन्छ। हजुरले भने जस्तै 5 वर्ष कार्यक्रम गराएर त्यसरी जाने हो भने त्यति गराउन सकिन्छ। त्यो भए पनि बल्ल सङ्गठन अगाडि बढ्छ। अब एउटा रहेको कुरो, हामी अहिलेसम्म हाम्रो राजनीतिक पार्टी या सङ्गठन जे पनि के छ भने एकदम धेरै पुरानो ढर्का छ। युग चाहिँ धेरै अगाडि गयो, हामी चाहिँ हाम्रो मानसिकता 400 वर्ष पछाडि छ। हो, हिजो 46 सालमा बहुदल आउँदाखेरि नेताहरूको भाषण सुन्न मान्छे चाहिँ नि भटमास मकै भुटेर झोला राखेर 6 घन्टा हिँडेर भाषण सुनेको थिए। अब आज चाहिँ 10जना मान्छे चाहियो भने कतिवटा मोटरसाइकललाई तेल भरिदिनुपर्छ भन्ने स्थिति छ। भने त युग यसरी बदलिएछ। अब हामीले के गर्छौँ भने सङ्गठन बनाउँछौँ, त्यसपछि सदस्यता वृद्धि गर्छौँ, सदस्यसँग पैसा लिन्छौँ, त्यहाँबाट हामीले कार्यक्रम अगाडि बढाउँछौँ, यतिवटा समिति बनाउँछौँ भन्ने हाम्रो अहिले पनि मानसिकता छ। त्यो मानसिकता भनेको हाम्रो 32-33 वर्ष पुरानो मानसिकता। अब त अहिले के छ भने कुनै सङ्गठनमा जोडियो भने त्यसबाट मैले कति पाउँछु भन्न थालौँ आज मान्छे, त्यसबाट कति लाभ हुन्छ मलाई, उसले पहिले क्यालकुलेसन गर्छ यति लाभ हुने भयो म त्यो संस्था जान्छु नत्र जान्न। अहिले धर्मको पनि छैन। धर्म किन सकियो भने त्यहीँ देखियो भारतीय चुनावमा होइन, मोदीले जति जति काम गरेको छ त्यो ओरिजिनल 55 वर्ष काङ्ग्रेस अहिले गरेको थियो। तर उसले चाहिँ पछिल्लो दिनमा के भयो भने यो चाहिँ 70-80% हिन्दू भएको हुनाले मुसलमानलाई आरक्षण हटाउनुपर्छ, हिन्दूलाई बनाउँछु भनेर भाषण ठोक्दै हिँड्यो। त्यसको प्रतिफल के आयो त, जहाँ भगवान् रामको चाहिँ मन्दिर बनाएको छ मेरा बाबा भनेर ट्याग लगाएको थियो, त्यही ट्याग लागेकै ठाउँमा हार्यो। भनेपछि हामीले के बुझ्नुपर्छ भने विश्व हिन्दू महासङ्घमा जति बेला आचार्य किशोर कुमार गौतम आदरणीय मेरो दाजु हुनुहुन्छ, हुन त म गुल्मीको उहाँ झापाको भए पनि गौतमको नाताले मैले दाजु भनेर उहाँलाई चाहिँ राष्ट्रिय स्तरमा एउटा विद्वानको रूपमा स्थापित गर्ने मेरो योगदान छ। तब परमानन्द गुरुले यो 100वटा जति धान्याचल पुर्याउनु पर्ने छ, 108। अब मेरो 55-60 कति भयो, म जाने भएँ। म जाने भएपछि उहाँ फेरि एक वर्ष पहिलेबाटै आफू बर्मलिन हुने दिन बताउनु भएको थियो। त्यहाँबाट उहाँले मलाई र एक चन्द्रमणिजी भन्ने हुनुहुन्छ जिम्मा दिएर किशोरलाई चाहिँ अलिकता त्यो पश्चिमतिर स्थापित गरिदिनु भन्नुभएको थियो। त्यसले गर्दा किशोर दाईलाई मैले पश्चिम कि पूर्वतिर धेरै झन्डै झन्डै 60-70वटा यज्ञहरू आयोजना गराएर उहाँलाई पुग्यो। अब उहाँलाई पनि मैले यो धेरै कुरा राखेँ। अब त्यो उत्पादनसित जोडिने कुरा दाजु पनि अलिक पछाडि सर्ने, त्यति बेला अलि जाँगर गर्ने कृष्ण गोपाल टन्डन हो, त्यति बेलै चाहिँ 95-90 कति वर्ष हुनुभएको थियो। अब उहाँ वृद्ध मान्छे के भयो, अनि पछि नारायण पोखरेलजी आएपछि केही गर्नुहुन्छ भनेको उहाँ पनि पण्डित मान्छे गर्दै हुनुहुन्थ्यो, तर कारणवश उहाँलाई अब चाहिँ नि अब आयु रहन्छ भन्नु पऱ्यो है। त्यसो भएको हुनाले अब हुन्छ समयले।